भारतको केआईआईटी विश्वविद्यालयमा एक नेपाली विद्यार्थी मृत फेला। मृतक छात्रा रूपन्देहीको प्रकृति लम्साल रहेको जानकारी। एक भारतीय युवक पक्राउ। कूटनीतिक तवरले बुझ्ने काम भइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भारतको ओडिसामा भएको घटनाका विषयमा यथार्थ विवरण सार्वजनिक गर्न, विद्यार्थीको सुरक्षाका लागि कूटनीतिक पहल गर्न सरकारसँग माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेपाली छात्राको मृत्यु भएको र नेपाली विद्यार्थीलाई होस्टेलबाट निकालिएको समाचारले गम्भीर बनाएको उल्लेख। भारतको ओडिसा राज्यको केआईआईटी विश्वविद्यालयमा अब नेपाली विद्यार्थीलाई छात्रावासमा राखेर कक्षा सञ्चालन गरिने, छात्रा मृत्युको सम्बन्धमा स्वतन्त्र एवं निष्पक्ष तवरले अनुसन्धान हुने। तीनै तहका सरकार मिलेर विकास निर्माणका कामलाई सहकार्यका साथ नेपाललाई नेपाली आफै बनाउनु पर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। भन्छन्, हाम्रो देश अरूले आएर बनाइदिँदैन, संघीयताले विकास सम्भव छ भन्ने उदाहरण लुम्बिनी प्रदेशले देखाएको तर्क। गैर सरकारी संस्थाभित्र पारदर्शिता हुनुपर्छ भन्ने आवाज रहेको नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। जलवायु परिवर्तनले धेरै असर परेकाले यसमा सबैको ध्यान पुग्नुपर्नेमा जोड। ज्ञानेन्द्र शाही विरुद्ध राष्ट्रिय सभाले पास गरेको खेद प्रस्तावप्रति नेकपा एमालेका सांसद रघुजी पन्तको आपत्ति। संविधानले दुई सदनको संसदीय प्रणाली अवलम्बन गरेको स्मरण। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल अस्पतालबाट डिस्चार्ज। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई केही दिन अस्पतालमै राखिने। राजा वीरेन्द्र वा पूर्व राजा ज्ञानेन्द्र शाहको ठाउँमा केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड आउनुलाई क्रान्ति नभनिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको टिप्पणी। क्रान्ति इतिहासमा, समाजमा, कृषि, विद्युत उत्पादन प्रणाली र विज्ञान प्रविधिमा देखिनु पर्ने तर्क। परराष्ट्र मन्त्री डाक्टर आर्स राणा देउवा र इरानका विदेश मन्त्री अब्बास अराक्ची बीच भेटवार्ता। नेपालका विपिन जोशीको रिहाईका लागि सहयोग गरिदिन आग्रह। आर्थिक अभावमा कोही पनि बालबालिका क्यान्सरको उपचारबाट वञ्चित नहुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। क्यान्सरको उपचारलाई विस्तार गर्दै सबै प्रदेशमा पुर्याउने काम भइरहेको भन्दै यसमा क्रमैसँग सुधार ल्याउने योजना रहेको उल्लेख। प्रकृति दोहनका कारण मानव जीवन नै सङ्कटमा पर्न थालेको पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। पहाडमा चलेको अनियन्त्रित डोजर तथा तराईको चुरे क्षेत्रमा भइरहेको अवैध उत्खननका कारणले मुलुकको अन्न तथा जलको भण्डार भएको तराई मधेसमा वर्षेनी पानीको सङ्कट बढ्न थालेको प्रति चिन्ता व्यक्त। सिंहदरबारमा बन्दै गरेको संसद भवन कक्षा कोठा जस्तो रहेको कंग्रेस सांसद राजेन्द्र बजगाईको टिप्पणी। निर्माण गर्नै नहुने स्थानमा निर्माणाधीन संसद भवन कहिले बन्छ भन्दै गरे प्रश्न। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षा मापदण्ड ऐन बनाउने विधेयकमाथि छलफल चलिरहेको शिक्षा तथा प्रविधि मन्त्री विद्या भट्टराईको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली प्रश्नबाट भाग्न खोजेको आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहको आरोप। प्रधानमन्त्री ओलीमा देश चलाउँछु भन्ने मानसिकता नरहेको टिप्पणी। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले गराए मकवानपुरमा रहेको अर्टान्टिका बिस्कुट फ्याक्ट्रीमा व्यवस्थापनले हटाएका 96 जना मजदुरलाई तुरुन्तै काममा फर्काउन सहजीकरणको लागि सरकारको ध्यानाकर्षण। प्रतिनिधि सभाको बैठकबाट नेपाल नागरिकता दोस्रो संशोधन विधेयक सम्बन्धी प्रस्ताव स्वीकृत। सभामुख देवराज घिमिरेले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेकोमा सदनद्वारा स्वीकृत। प्रतिनिधि सभाको बैठकबाट सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले गरे राष्ट्रिय सुरक्षा परिषदको दुई आर्थिक वर्षको वार्षिक प्रतिवेदन पेश। राष्ट्रिय सभामा उत्पत्ति भएको एक विधेयक समेत टेबल। संविधानले संघ र प्रदेशका आफ्नै प्रहरीको व्यवस्था गरेको नेकपा एमालेका सांसद योगेश भट्टराईको भनाई। प्रहरी विधेयकले प्रदेशहरूलाई आफ्नै प्रहरी बनाउन सहज वातावरण तयार गर्ने बाटो खुल्ने विश्वास व्यक्त। सर्वोच्च अदालतले माग्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई अदालतको अवहेलनामा किन कारबाही नगर्ने भनी लिखित जवाफ। समृद्ध नेपाल बनाउने अभियान अघि बढिरहेको उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहको दावी। समृद्ध नेपाल बनाउने अभियानको सुरुवात भइसकेकाले चाहे जस्तो देश बनाउन सबै नेपालीको भूमिका महत्त्वपूर्ण हुने धारणा। 17,000 मेगावाट विद्युत बेच्ने गरी भारतसँग सहमति भइसकेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। ऊर्जा विकास मार्गचित्र 2081को लक्ष्य पूरा गर्न दुई देशका सचिव स्तरीय बैठकले उक्त सहमति गरेको जानकारी।
सरकारले विवाहको लागि तोकेको 20 वर्षको उमेरलाई नै कार्यान्वयन गर्नुपर्नेमा सरोकारवालाहरूको जोड। विवाहको उमेर कानुनी व्यवस्था अनुसार दुवैको 20 वर्ष हुनुपर्ने भए पनि अहिलेसम्मको प्रगति सन्तोषजनक नरहेको जिकिर। निजामती अस्पतालका दैनिक ज्यालादारीमा काम गर्दै आइरहेका कर्मचारीले आन्तरिक प्रक्रियाबाट नै स्थायी गर्नुपर्ने माग गर्दै आन्दोलन सुरु गरे, राखे विभिन्न 7 माग। बाल बालिकाको क्यान्सरको उपचारमा प्रयोग हुने औषधि पहिलो चरणमा 10 प्रकारका ल्याइयो। गएको मङ्सिर 1 गतेदेखि लागू हुने गरी 4वटा अस्पतालबाट 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने सरकारको घोषणा। कुम्भ मेलाबाट फर्किँदै गर्दा तीर्थालु चढेको गाडी दुर्घटना हुँदा रूपन्देहीका 3 जनाको मृत्यु। दुर्घटनामा चालकसहित 5 जना घाइते, घाइतेहरूको गोरखपुरमा उपचार हुँदै। कैलालीमा 2 जना मृत अवस्थामा फेला, दुवै घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। गत माघ महिनामा मात्रै गाडी दुर्घटनामा 199 जनाको ज्यान गएको प्रहरीको तथ्याङ्क। दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म धेरै दुर्घटना। सुनसरीको दुहबीमा बसको ठक्करबाट मोटरसाइकलमा सवार एक महिलाको मृत्यु। मृत हुनेमा 50 वर्षकी चिनीमाया बुढाथोकी रहेको प्रहरीद्वारा जानकारी। आइपिओ रोकिएको विषयमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले गरायो कंग्रेसको ध्यानाकर्षण। काठमाडौँ महानगरपालिकाले गर्यो भौगोलिक सूचना प्रणाली जीआईएसमा आधारित नक्साङ्कन काम सुरु। यसअघि नक्सा बनाउँदाको अवस्था र आवश्यकता फेरिएर सहरले अहिले फरक भएको जिकिर। काठमाडौँ उपत्यकासहित मुख्य सहरहरूमा वायु प्रदूषण उच्च, एक्युआई 200 भन्दा माथि पुग्यो। वातावरण विभागले गरेको प्रदूषण सम्बन्धी छड्के जाँचमा 31.98% सवारी साधन फेल, 519 सवारी साधन जाँच गर्दा 353 मात्रै पास। पेट्रोलियम पाइपलाइनबाट डिजेलसँगै पेट्रोल र मट्टीतेलको पनि नियमित आयात सुरु। अहिले पाइपलाइनबाट आयातित पेट्रोल नेपालको प्रमुख सहरका डिपोमा औपचारिक रूपमा वितरण थालिसकिएको जानकारी। उत्तरी गोर्खाको नुब्री भ्यालीमा हिमपात। लामो समयपछिको हिमपातका कारण अन्नबाली उत्पादन राम्रो हुने भएकाले स्थानीयवासी भने खुसी। आधा किलो बढी सुन र 3 किलो चाँदीसहित काठमाडौँबाट एक भारतीय पक्राउ। पक्राउ पर्नेमा भारतीय नागरिक मुकेश महादेव चाङ्गु रहेको प्रहरीद्वारा जानकारी। काठमाडौँमा पार्किङ गरी राखेको मोटरसाइकल चोरी गर्ने व्यक्ति पक्राउ। पक्राउ पर्नेमा धादिङका 28 वर्षका सुरज गुरुङ रहेको प्रहरीद्वारा जानकारी। दैलेखमा चोरीको सुनका गहना बिक्रीमा विवाद हुँदा 11 वर्षीय बालकको हत्या, 14 वर्षीय र 17 वर्षीय दुई किशोर पक्राउ। नेपाली बजारमा सुनको मूल्य सोमबार 1200ले बढ्यो। तोलामा 1,68,700 रुपियाँमा कारोबार। शेयर बजार सोमबार झण्डै 30 अङ्कले बढ्यो, 10 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा म्यानमारको विजयी सुरुवात। सिंगल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका शीर्ष दुई टोली फाइनलमा पुग्ने। फाइनल खेल आगामी फागुन 14 गते हुने। आगामी मार्च 22 देखि सुरु हुने 18औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको खेल तालिका सार्वजनिक। पहिलो खेलमा कोलकाता र बेंगलुरु खेल्ने। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको व्यवहारले युरोपेली नेतामा शङ्का। अमेरिकासँग कसरी व्यवहार गर्ने भन्ने विषयमा छलफल गर्न आपतकालीन बैठक बस्दै। र अमेरिकामा बर्खास्तीमा परेका आणविक सुरक्षा कर्मचारीलाई पुनः भर्ती गर्ने प्रयास। अमेरिकी आणविक हतियार भण्डारको डिजाइन, निर्माण र निरीक्षणको जिम्मेवारी दिइने।